यो समारोहमा सहभागी नेपाली कङ्ग्रेस पार्टीको विभिन्न जिम्मेवारी रहनुभएका सबै आदरणीय साथीहरू, प्रतिस्पर्धामा सहभागी हुन आउनुभएका सबै आदरणीय उत्साही युवा साथीहरू, निर्णायक मण्डलका रूपमा रहनुभएका हाम्रा अत्यन्त श्रद्धेय व्यक्तित्वहरू, मेन्टर मित्रहरू, पत्रकार साथीहरू र सबै सहभागी मित्रहरू, आज अत्यन्तै महत्त्वपूर्ण विषयमा पोलिसी ह्याकाथन सम्पन्न हुँदैछ। यसबीचमा अन्तिमको छनौटको 10वटामा पर्नुभएका साथीहरू बाहेक पनि जसले सहभागिता जनाउनुभयो 227वटा टिम र जो सबै यहाँ सहभागी हुनुहुन्न तर पनि रुचि राख्नुभयो, हाम्रो निम्तोलाई स्वीकार्नुभयो र अहिले कहीँ बसेर लाइभमा हेरिरहनु भएको होला, उहाँहरू सबैलाई पनि म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले यो अपिल गर्दै गर्दाखेरि यसलाई अभिरुचिपूर्वक समाचार सम्प्रेषण गर्नेहरू, संसारको वल्लो पल्लो कुनामा बसेर यसमा चासो राख्नेहरू सबैलाई म सम्मान गर्न चाहन्छु। र 10वटै टिमको साथीहरू जो ऊर्जाको साथ एउटा उज्यालो खोजीको साथ यहाँ सहभागी हुनुहुन्छ, तपाईँहरू सबैलाई म हृदयदेखि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीले पोलिसी ह्याकाथनको यो कार्यक्रम निर्धारण गर्दै गर्दा स्थापित गरेको विषय, तपाईँहरू समक्ष राखेको विषय एउटा हाम्रो वासस्थानको सन्दर्भमा छ र एउटा अर्को चाहिँ हाम्रो रोटीको सन्दर्भमा छ, हाम्रो जीविकाको सन्दर्भमा छ। क्लाइमेट एक्सन र गिग इकोनोमी, यो दुईटै विषय हाम्रा लागि, हाम्रो जीवनका लागि विशेष महत्त्वपूर्ण छ। वासस्थान छ, रोटी छैन, त्यसको पनि अर्थ छैन। रोटी छ तर यो वासस्थानै खतरामा पऱ्यो कुनै दिन, पर्दै गएको जुन चित्र छ खतरामा पर्दै गयो भने त्यसको पनि अर्थ छैन। हामी हाम्रो अबको पुस्तालाई कस्तो पृथ्वी हस्तान्तरण गर्न चाहन्छौँ, अबको पुस्तालाई हामी कस्तो समाज, कति स्वावलम्बी समाज हस्तान्तरण गर्न चाहन्छौँ, यसको भावनात्मक पाटो त्यहाँनिर छ। त्यसैले तपाईँहरू कति बेला लागेको पनि हुनसक्छ कि यस्तो खालको कार्यक्रम त सामान्यतया राजनीतिक दलहरूबाट हुने गर्दैन थियो, नेपाली कङ्ग्रेसले किन गर्यो होला? नेपाली कङ्ग्रेस पार्टी, म यहाँ अहिले व्याख्या गर्नतर्फ जान्न। नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा तपाईँका कैयौँ रुचि छन्, तपाईँका कैयौँ प्रश्न पनि छन्, तपाईँका कैयौँ अपेक्षा छन् र तपाईँका कैयौँ गुनासा पनि छन्। नेपाली कङ्ग्रेस पार्टी यो देशको सबैभन्दा पुरानो राजनीतिक दलको रूपमा छ। तर राजनीतिक दल पुरानो हुँदै गर्दाखेरि मान्छे पुरानो हुनु र राजनीतिक दल पुरानो हुनुको बिचमा फरक हुन्छ। मान्छे पुरानो हुँदै जाँदा 70-80 वर्ष पुग्दै गएपछि उसको जुनी पार हुने बेला आउँछ। तर एउटा वृक्षमा पहेँलो पातहरू झर्दै गएपछि नयाँ पातहरू पलाउँदै जान्छ र वृक्षले नयाँ स्वरूप लिन्छ। झन् नेपाली कङ्ग्रेस पार्टी जुन बेला स्थापित थियो त्यो बेला जो जो हुनुहुन्थ्यो अहिले कोही पनि हुनुहुन्न काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा। या हामी जो आज छौँ हिजो कोही पनि थिएनौँ। तर निरन्तर निरन्तर रूपमा नेपाली कङ्ग्रेसले तत्कालीन समय बमोजिम समाजलाई विश्वासमा गाँस्दै आएको छ। कुनै बेलामा स्वतन्त्रताको सपना थियो, त्यसप्रति नागरिकको विश्वास थियो। फेरि प्रजातन्त्रको सपनाको कुरा आयो, त्यसमा पनि नागरिकको विश्वास गाँसियो। फेरि यति धेरै हिंसा भयो नि देशमा कि सबैको सपना शान्ति थियो र त्यो शान्तिको सपनालाई पुरा गर्न हामी अघि सर्दै गर्दाखेरि त्यसप्रति पनि नागरिकको विश्वास थियो। संविधान बनाउनु थियो, बनाउने यात्रा असफल भयो, अरबौँ रुपियाँ खर्च भयो, दुईटा संविधान सभा लाग्यो, फेरि विश्वास भत्कियो। तर त्यो विश्वासलाई गाँस्नका लागि फेरि काङ्ग्रेस नै अघि सर्यो। अहिले फेरि नयाँ विश्वास गाँस्नु छ। हामी पोलिसी ह्याकाथनको यो कार्यक्रममा उभिएर त्यही विश्वास गाँस्नका लागि तपाईँसँग संवाद गरिरहेका छौँ। यो नवनिर्माणको यात्रालाई तपाईँको विश्वासका साथ सफल बनाउनु छ। तपाईँले नवनिर्माणमा के गर्नुभयो भन्दा, विगतमा हामीले के गरायौँ भन्दा, निर्वाचनको दिन हातमा एउटा मतपत्र दियौँ र भन्यौँ कि तिमीले मतपत्रमा छाप लगाइदेऊ, हामीले सोचे बमोजिम हामी देश बनाउँछौँ। देश केही बनेन होइन, केही बनेको छ। तर अहिले आएर हामी के भन्दैछौँ भने तिमीले हातमा दिएको मतपत्रले मात्रै पुगेन, तिमीले नीतिपत्र पनि बोकेर आऊ, तिमी एउटा विश्वास पनि बोकेर आऊ। हामी तिमीले भनै बमोजिमको गर्ने प्रयत्न गर्छौँ। हाम्रो आँखाबाट जति हामी बुझ्छौँ त्यो मात्रै पुगेन। त्यसैले घरमा बसेर गुनासो गरेर निराश भएर यो देश बन्दैन कि भनिराखेर भनिरहने युवालाई अब छुट छैन। एउटा पुरानो राजनीतिक दल आएर भन्दैछ कि अब कस्तो बनाउने तपाईँको नीति हामी सुन्न चाहन्छौँ, हामी आफूलाई बदल्न चाहन्छौँ, हामी बदलिएको काङ्ग्रेस एउटा बदलिएको राजनीतिक दल बनाउन चाहन्छौँ।
र बलियो पनि बनाउन चाहन्छौँ, लोकतन्त्रको एउटा राम्रो छारी बनाउन चाहन्छौँ र विश्वासका साथ भन्न चाहन्छौँ D&D, democracy र डेभलपमेन्ट, यो दुईटा कुराको सन्दर्भमा तपाईँले कहिले आशंका नगरे हुन्छ, काङ्ग्रेस इमान्दारपूर्वक अघि बढ्छ। तर तपाईँको नीतिपत्रलाई अब काङ्ग्रेसको यहाँ सांसदहरू उपस्थित हुनुहुन्छ, हामी संसदमा रहेका साथीहरू छौँ, पार्टीको अरू विभिन्न तहका साथीहरू हुनुहुन्छ, प्लानिङ कमिसनमा रहनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, सबैले तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँहरूको कुरालाई ग्रहण गर्नुहुन्छ र तपाईँले भने बमोजिम यो देशलाई अगाडि लिएर जाने सन्दर्भमा गम्भीरतापूर्वक लाग्नुहुन्छ, हामी लाग्छौँ। आदरणीय साथीहरू, यहाँ सहभागी हुँदै गर्दाखेरि तपाईँहरूलाई या लाइभ हेरिरहनुभएका कसैलाई पनि सबैले राजनीतिमै आउनुपर्छ कि हामी भन्न चाहिरहेका छौँ? बिल्कुलै होइन। राजनीतिमा सबै आउनुपर्छ जरुरी छैन, तर राजनीति राम्रो बन्नुपर्छ, राजनीतिलाई खबरदारी गर्नुपर्छ, राजनीतिलाई प्रश्न गर्नुपर्छ, राजनीतिलाई बाटो देखाउनुपर्छ, यो चाहिँ जरुरी छ। म त राजनीतिमा छैन, राजनीति जस्तो सुकै होस् तपाईँले सोच्नुभयो भने के हुन्छ? तपाईँको छिमेकी दुश्मन छ अरे एकछिनलाई, छिमेकीले घर बनाउँदै गर्दा दुश्मन त हो भने जस्तो सुकै बनाओस्, मलाई के सरोकार भन्नुभयो भने उसले घर त बनायो, 4 तले बनायो, 6 तले बनायो, तर घर बनाउँदै गर्दाखेरि दुश्मनको घर जस्तो सुकै होस् मलाई के मतलब भन्नुभयो। अनि बनाउँदै गरेको श्रमिकले त्यहाँ अलि बढी बालुवा मिसायो, अलि इँटा कम भिजायो, कम मेहनत गर्यो भने जुन दिन भूकम्प आउँछ, भूकम्प आएको दिन त्यो घर 6 तले ढल्दै गर्दाखेरि तपाईँको छिमेकी कहाँ हुन्छ थाहा छैन, तपाईँ त्यसमा पर्न सक्नुहुन्छ। राजनीति पनि त्यस्तै हो। राजनीतिमा म छुइनँ, तर राजनीति राम्रो बन्नुपर्छ। राजनीति राम्रो बन्यो भने मैले मेरो भविष्य राम्रो बनाउन सक्छु, मेरो समाज राम्रो बन्न सक्छ। राजनीति राम्रो नहुँदा हिंसा भयो, धेरैले दुःख पायौँ। राजनीति राम्रो बन्नतर्फ लाग्यो, शान्ति भयो, हामी सबै मुस्कुरायौँ। त्यसैले तपाईँले आज यो बेलामा गिग इकोनोमीको सन्दर्भमा तपाईँले जे लेखेर ल्याउनु भएको छ, बाहिर रहेका अरूलाई पनि हामी सुन्न चाहन्छौँ, अथवा क्लाइमेट एक्सनको बारेमा जे सोचेर आउनुभएको छ ती कुरालाई हामी ग्रहण गर्न चाहन्छौँ। तपाईँहरू जान्नुहुन्छ कि अमेरिकाको तथ्याङ्कले के भन्छ भने सन् 2020मा अमेरिकी अर्थतन्त्रको 1.21 ट्रिलियन अमेरिकी डलर बराबरको योगदान गिग इकोनोमीबाट भएको छ। बेलायतमा 4.7 मिलियन कामदारहरू चाहिँ गिग अर्थतन्त्रसँग सम्बन्धित छन्। यहीँ भारतमा चाहिँ फ्रिलान्सरहरूको चाहिँ विश्वव्यापी रूपमा दोस्रो ठुलो बजार भारत मानिन्छ। अझ भारत चाहिँ अनलाइन बजारको दृष्टिले चाहिँ श्रम बजारको दृष्टिले तेस्रो ठुलो आकारमा फैलिएको छ। उत्तरको चीन र दक्षिणको भारत हामीले गिग इकोनोमीमा किन हामी गम्भीरतापूर्वक ध्यान दिँदैछौँ, समग्र राजनीतिको विषयलाई किन अर्थतन्त्रको रूपान्तरणको, सामाजिक रूपान्तरणको विषय बनाउँदैछौँ भन्दा उत्तरको चीन 58 ट्रिलियन अमेरिकी डलरको बन्दैछ। सन् 50को विश्व अर्थतन्त्रको प्रक्षेपण गर्नेहरूले भनेका छन् कि उत्तरको चीन 58 ट्रिलियन अमेरिकी डलरको बन्दैछ, दक्षिणको भारत 46 ट्रिलियन अमेरिकी डलरको बन्दैछ सन् 50मा पुग्दा। अनि अहिलेको पहिलो रहेको अमेरिका चाहिँ तेस्रो अर्थतन्त्र बन्ने सम्भावना छ। हाम्रो उत्तरमा र दक्षिणमा रहेको विशाल विशाल अर्थतन्त्रबाट लाभान्वित हुनु छ। त्यसैले यो बेलामा हामी युवाहरूको बिचमा उभिएर भन्न चाहन्छौँ, समुद्र नहुनुको पीडाबाट नेपाल मुक्त हुनुपर्छ। हामी प्रकृतिको समुद्रको बिचमा भएनौँ होला, तर दुईटा प्रगतिको समुद्रको बिचमा अब पर्दैछौँ। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी होस् या अन्य कुनै पनि राजनीतिक दलले आफ्नो काम गर्ने शैलीमा युवाले सोचिरहेको नीतिहरूलाई, युवाले सोचिरहेको विषयहरूलाई देशको गम्भीर केन्द्रमा राख्नुपर्छ। त्यसमा पनि हामी यस्तो युगमा बाँचिरहेका छौँ, 4 अरब वर्षदेखि चलिरहेको यो पृथ्वी अहिले हामीले बाँचिरहेको युगमा चाहिँ प्रकृतिको तौलभन्दा मानव निर्मित संरचनाको तौल बढी भएको छ। सन् 2020मा रुख छ, त्यो प्रकृति हो, तर रुखबाट बनेको काठपात त मानव निर्मित हो, यो भवन मानव निर्मित हो। यो मानव निर्मित संरचनाहरूले सन् 2020मा आइपुग्दै गर्दा प्रकृतिको संरचनालाई जितेका छन्। त्यसैले यो बेलामा क्लाइमेट एक्सनको सन्दर्भमा सोच्नु पर्यो। हरेकको घरमा बत्ती बल्नुपर्छ, सोच्दै गर्दा बत्ती ननिभाई घरबाट निक्लेँ कि, हरेकले खाना खानुपर्छ भन्दै गर्दा मैले खाना अलिकति फालेँ कि, कोही भोको कोही रोइरहेको छ भने मैले त्यो कुरामा कति गम्भीरता राखेँ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यसैले इकोनोमीको सन्दर्भमा होस् या क्लाइमेट एक्सनको सन्दर्भमा होस्, हामीले गम्भीरतापूर्वक तपाईँहरूबाट आएको विषयलाई सुन्नेछौँ। म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु र जाँदा जाँदै तपाईँहरू सबैलाई र लाइभ हेरिरहेका सबैलाई पनि यो विषयमा काङ्ग्रेस यसकारण पनि छ किनभने काङ्ग्रेस पाएको हो, तपाईँको आलोचना सुन्छ, तपाईँको गाली पनि सुन्छ, सामाजिक सञ्जालबाट प्रश्न पनि सुन्छ, प्रश्न गर्नेहरूलाई ग्रहण गर्छ, मुस्कुराउँछ अनि त्यो आलोचना सुनिराखेर आफूलाई रूपान्तरण गर्ने प्रयत्न गर्छ। काङ्ग्रेसमा सबैभन्दा पाका खोज्नुभयो नेतृत्वमा काङ्ग्रेसमै देख्नुहुन्छ, युवाहरू खोज्न थाल्नुभयो भने पनि काङ्ग्रेसमा थुप्रै देख्नुहुन्छ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई गर्नुपर्ने आग्रह छ, कतिपयले भन्छन् नि कि यो देश बन्दैन, यो देश बन्दैन, केही बनेको छैन, केही हुन सक्दैन, निराश भइराखेर अन्तिममा भन्छन् सतीको श्राप परेको देश हो। तपाईँले मुस्कुराउँदै भन्नुपर्छ यो देश धेरै बनेको छ, बिल्कुल होइन, केही बनेको छैन, त्यो पनि होइन। आधी ग्लास हुन्छ नि, आधी ग्लास खाली भन्दै गर्दाखेरि मानिस के भनिरहन्छन् भन्दा आधी ग्लास खाली हेरिरहेको हुन्छन्, तर आधी ग्लास खाली भन्नुको अर्थ पुरै खाली होइन, आधी ग्लास खाली भन्नुको अर्थ आधी ग्लास भरिएको पनि हो। त्यसैले हामीले सकारात्मक भएर भन्नुपर्छ यो देशमा केही भएको छ, धेरै बन्न बाँकी छ, सतीको श्राप परेको देश होइन यो, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो, यो बन्छ, यो बनाउन सकिन्छ, हामी बनाउँछौँ भन्ने मनोविज्ञान प्रत्येक युवामा जरुरी छ। तपाईँको भावना बमोजिम राजनीतिक दलहरूको हामी जस्तो नेतृत्वहरूमा रूपान्तरण जरुरी छ। तपाईँहरू सबैलाई फेरि पनि म स्वागत गर्छु। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा आउनुभएको छ, केन्द्रीय कार्यालयमा बसेर देशको बारेमा चिन्तन गर्दै हुनुहुन्छ। यो देश हामी सबैको हो, राजनीतिक दलहरू पनि सबैका हुन्। दलहरूका राम्रा नराम्रा कुराहरूमा प्रश्न निरन्तर तपाईँहरूले गर्नुहुनेछ, हामीलाई सुझाव दिनुहुनेछ। तपाईँहरूको नीतिपत्रलाई ग्रहण गरेर संसदको विषयवस्तु बनाएर पार्टीले नेतृत्व गरेर जाँदै गर्दा कार्यान्वयनमा लिएर जाने त्यसलाई प्रतिबद्धता गर्दै, वचनबद्धता गर्दै फेरि पनि म आदरणीय जजहरू, आदरणीय मेन्टर मित्रहरू, आदरणीय सबै उत्साही 10वटा सहभागी प्रतिस्पर्धी टिमहरू र हामीलाई आशा गरेर, अपेक्षा गरेर, रुचि राखेर प्रतिस्पर्धामा आवेदन दिएका 227 सबै टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। लाइभ हेरिरहेका सबैलाई पनि नमस्कार, जय नेपाल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।